The Lifestyle Show.
Your weekly insight on people, places, and products.
The Lifestyle Show.
Good afternoon and namaste. Radio Kantipur, radio राष्ट्रको सुनेर बसिरहनुभएका सम्पूर्ण श्रोता, स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रम the lifestyle सोमा। तपाईँ अहिले हामीलाई सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्जबाट देशका अधिकांश क्षेत्रमा भने 101.8 मेगाहर्जबाट पोखरा, नेपालगञ्ज अनि धनगढी आसपासको क्षेत्रमा। त्यसै गरी संसारको जुनसुकै कुनामा रहे तापनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ radiokantipur.com मार्फत। कार्यक्रममा साथ दिनको लागि म प्रियङ्का उपस्थित भइसकेकी छु र हाम्रो श्रोता पनि हाम्रो साथमा हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। कार्यक्रम the lifestyle show यस्तो खालको कार्यक्रम हो जसमा हामीले हाम्रो जीवनसँग सम्बन्धित धेरै कुराहरू सुन्ने सुनाउने गर्छौँ। Yes, we talk about product, people, place and many more जुन हाम्रो जीवनसँग सम्बन्धित छ। त आजको कार्यक्रम the lifestyle सोमा म तपाईँमा आज राख्नेछु एउटा इभेन्टको इन्फर्मेसन जुन हुन गइरहेको छ यही 8 अप्रिलमा। So if you are a music lover, आजको कार्यक्रम सुन्न नछुटाउनुहोला। त्यसको साथसाथै अहिले हामी यति व्यस्त छौँ, यति बिजी छौँ, सबैजना घरमा बस्ने हुनुहुन्छ जो अथवा अफिस जानुहुन्छ जो, सबैजना आफआफ्नो काममा व्यस्त हुनुहुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा यो टाइममा के हुन्छ भन्दाखेरि yes, of course it is time, समय र टाइम म्यानेजमेन्टको बारेमा पनि म तपाईँमा आज केही कुराहरू राख्नेछु, समय व्यवस्थापनको बारेमा। र त्यसको साथसाथै श्रोता, हामीले एक्सर्साइजको धेरै कुराकानी गर्ने गर्छौँ जसले हामीलाई फिट रहन मद्दत पुर्याउँछ। तर कहिले सोच्नु भएको छ यहाँले कि हाम्रो जति शरीर फिट राख्नको लागि फिजिकल एक्सर्साइज चाहिन्छ, त्यति नै दिमागलाई फिट राख्नको लागि ब्रेन एक्सर्साइज पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। त how can we do the brain exercise? Very simple simple कुराहरू रहेको छ जुन तपाईँले ख्याल गर्नुभयो भने मेबी तपाईँलाई पनि धेरै फ्रुटफुल हुनेछ। कार्यक्रम अगाडि बढ्दै जाँदाखेरि केही कुराहरू सेयर गर्नेछु, त सुन्दै गर्नुहोस् आजको कार्यक्रम the lifestyle show. Radio Kantipur, radio राष्ट्रकोमा तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम the lifestyle show. म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु अनि I'm sure कि तपाईँ पनि हाम्रो साथमा हुनुहुन्छ। श्रोता, मैले कार्यक्रमको सुरुवातमा यहाँलाई भनिसकेकी छु कि आज म लाइफस्टाइल सोमा यहाँहरूमा आज के के विषयमा कुराहरू राख्नेछु भनेर। So let's start. पहिलो कुरा म गर्न गइरहेकी छु हाम्रो यो अस्तव्यस्त जीवनशैलीमा धेरै नै महत्त्वपूर्ण भूमिका खेल्ने समयको टाइम म्यानेजमेन्ट, समय व्यवस्थापन निकै नै महत्त्वपूर्ण कुरा रहेको छ। सानो बच्चाहरूको टाइमको कुरा गरौँ या ठुलो मान्छेको टाइम, सबैजनाको समय एकदमै भ्यालुएबल छ र यो समय व्यवस्थापन गर्नु त्योभन्दा महत्त्वपूर्ण कुरा रहेको छ। त समय व्यवस्थापन गर्दा के के कुरामा यहाँले ख्याल गर्नुपर्छ त? And how can you manage your time? तपाईँको आफ्नो एममा, उद्देश्यमा पुग्नको लागि what are the things that you should manage based on time? त्यो कुरा म तपाईँहरूमा सेयर गर्न गइरहेकी छु। त पहिलो कुरा रहेको छ तपाईँले आफ्नो गोल थाहा पाउने। तपाईँको जुन उद्देश्य छ, जुन जाने एउटा बाटो छ, कहाँ जान्छु, के को लागि गर्दैछु, what is my end target के हो भन्ने कुरा तपाईँले राम्ररी थाहा पाउनु पर्नेछ। र तपाईँको इच एन्ड एभ्री एक्टिभिटिज, तपाईँको इच एन्ड एभ्री काम, प्रत्येक काम चाहिँ जुन तपाईँको गोल हो, एन्ड टार्गेट हो, त्योसँग इन्क्लाइन भएको हुनुपर्छ। अर्थात् तपाईँले छोटो काम गर्नुहोस्, लामो समय कुनै काम गर्नुहोस्, तर एट the and अन्त्यमा गएर तपाईँले गर्नुभएको प्रत्येक कामले चाहिँ तपाईँको गोलतिर तपाईँको पाइला सारिरहेको हुनुपर्छ। नम्बर 2, प्रायोरिटाइज। कुनै पनि कुरालाई प्रायोरिटी कतिको दिने भन्ने कुरा समय व्यवस्थापनमा धेरै महत्त्वपूर्ण हुन्छ। टाइम म्यानेजमेन्टमा it's very vital. First thing first भनेर तपाईँ अगाडि बढ्नुपर्छ। त्यसको लागि तपाईँले आफ्नो कामलाई अथवा कुनै पनि काम तपाईँले गर्नुपर्नेछ भने चाहिँ ती कामहरूलाई चाहिँ चारवटा ऱ्याङ्किङमा राख्न सक्नुहुन्छ। फर्स्ट, इम्पोर्टेन्ट र अर्जेन्ट, महत्त्वपूर्ण पनि छ र निकै नै आवश्यक तु गर्नुपर्ने खालको छ। त्यस्तो खालको काम छ भने तपाईँले अहिलेको अहिले नै त्यसलाई हाई प्रायोरिटीमा राखेर गर्नुहोस्। दोस्रो, इम्पोर्टेन्ट बट not urgent, महत्त्वपूर्ण छ त्यो काम तर त्यति साह्रो अहिले नै गर्नुपर्ने भन्ने बाध्यता भने छैन। त्यस्तो खालको काम छ भने तपाईँले त्यो महत्त्वपूर्ण कामलाई कुन समयमा चाहिँ गर्ने भनेर छुट्याएर राख्नुहोस्। पछि पोस्टपोन गर्न सक्नुहुन्छ, but decide when to do. Number 3, urgent तर त्यति इम्पोर्टेन्ट छैन, त्यो काम अहिलेको अहिले गर्नुपर्ने छ तर त्यति साह्रो महत्त्वपूर्ण छैन। यदि त्यस्तो छ भने तपाईँले सोच्नुपर्छ यो काम तपाईँले आफै गर्ने या कसैलाई डेलिगेट गर्ने, कसैलाई गर्नको लागि भन्ने। यस्तो खालको कामले गर्दाखेरि चाहिँ श्रोता धेरै पटक अलमल अलमल हुँदा हुँदै समय गएको आफूलाई अत्तो पत्तो हुँदैन। भनिन्छ नि, this kinds of work make lots of noise, तर लास्टमा त्यसको भ्यालु हेर्दा त्यसको महत्त्व कति छ भनेर हेर्दाखेरि महत्त्व त्यति हुँदैन। यस्तो खालको काम if possible delegate to someone else. र number 4, not important, not urgent. यदि अर्जेन्ट पनि छैन, त्यो गर्नुपर्ने पनि छैन र महत्त्वपूर्ण पनि त्यति छैन भने यसलाई तपाईँले पोस्टपोन गरेर लो प्रायोरिटी स्टफ भनेर पछिको लागि राख्न सक्नुहुन्छ। यस्तो खालको काम भनेको चाहिँ जस्ट बिङ बिजी खालको काम हो। So you should think about do you need to do or you can dedicate this to someone else. त्यसै गरी नम्बर 3 चाहिँ हो, you should know when to and how to say no. लाइफमा धेरै खालको काम आउँछ, अर्जेन्ट हुनसक्छ अथवा पछि गर्दा पनि हुने खालको हुनसक्छ, घरायसी काम हुनसक्छ, आफ्नो बिजनेसको काम हुनसक्छ, अथवा यदि तपाईँ सर्भिस होल्डर हुनुहुन्छ भने सर्भिसको काम हुनसक्छ, एनी काइन्ड अफ काम। तर तपाईँले कुनै काम गर्दै हुनुहुन्छ भने, डेडिकेटेडली गर्दै हुनुहुन्छ भने र अर्को खालको कुनै काम त्यही बेलामा आइपुग्यो भने you should prioritize. अनि त्यो सेकेन्ड कामलाई चाहिँ you should learn to say no. कसरी नो भन्ने, how to say no and when to say no, यो कुरा पनि तपाईँले आफूमा इफेक्टिभली लागू गर्नुपर्नेछ, जसको कारणले गर्दाखेरि तपाईँको टाइम वेस्ट हुनबाट बचिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा त के हो भन्दाखेरि नम्बर 4मा प्लान। सो तपाईँले भोलि के गर्ने भनेर आज इभिनिङतिर जब तपाईँ बस्नुहुन्छ, you can plan, भोलि मेरो यो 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 लिस्टमा यो यो काम छ, मैले यति गर्नुपर्छ by hook or crook, and this will make you so easy to go on. र त्यसको साथसाथै भोलि बिहान पनि you should just see एकपटक तपाईँले आज मैले के के काम गर्नुपर्ने छ, र इन the mean time तपाईँको प्लान अनुसार there might be other work जुन अपरझट आउन सक्छ, त्यस्तो खालको कामहरू आएको छ भने त्यसलाई कसरी एड्रेस गर्ने या नगर्ने, भोलिको लागि पोस्टपोन गर्ने, it's up to you. तपाईँले प्रत्येक दिन 15 मिनट दिनुभयो भने तपाईँको भोलिको डेको प्लानिङ बेस्ट हुनसक्छ, जसको कारणले गर्दाखेरि तपाईँको टाइम वेस्ट पनि हुँदैन र you will know what to do, what not to do, कुन काम चाहिँ तपाईँले गर्नुपर्नेछ भन्ने पनि थाहा हुन्छ र टाइमली तपाईँको काम सकिन्छ पनि। And you can manage your time in this way too. Number 5 मा बाहिरी डिस्टर्बेन्सहरू जुन हुन्छ त्यसलाई चाहिँ भर्सक अभोइड गर्नुहोस्। जस्तै अफिसमा होस् या घरमा होस्, we encounter to many people and many mails, इमेल्सहरू हुनसक्छ, मेनी फोन कल्सहरू हुनसक्छ। जस्ट नोटिस गर्नुहोस् कुन कुराले तपाईँलाई कतिको डिस्ट्र्याक्ट गरिरहेछ। Some people coming to you, hi हेलोले गर्दाखेरि तपाईँको टाइम डिस्ट्र्याक्ट भइरहेको छ, या फोन कल्स आइरहेको छ, तपाईँको टाइम चाहिँ फोनले गर्दाखेरि नै लस भइरहेको छ। You should think about it र त्यही अनुसार त्यो इन्टरप्सनलाई कन्ट्रोल गर्नुपर्छ। त्यो इन्टरप्सनलाई, त्यो डिस्ट्र्याक्सनलाई तपाईँले कन्ट्रोल गर्ने प्रयास गर्नुपर्छ। प्लिज don't disturb me राम्रै तरिकाले, अर फोन आएको छ भने पनि छोटो कुरा गर्ने, टु the point कुरा गर्ने, and you can just be back to your work, जसको कारणले गर्दाखेरि तपाईँको कामलाई धेरै हेल्पफुल पनि हुन्छ and you can also save your time without wasting your time. So number 6 के हो भन्दाखेरि तपाईँले आफ्नो काम चाहिँ हस्तान्तरण गर्नु पर्ने हुन्छ। So you should oftenly delegate your work, किनभने कुनै पनि अफिस होस् या घर होस् या तपाईँको आफ्नो बिजनेस होस्, सबै काम आफै गर्ने भएको भए हामीलाई एकअर्काको हेल्प किन चाहिन्थ्यो, टिम वर्कको कुरा आउँदैन थियो, होइन? So if that is the case, तपाईँले चाहिँ आफ्नो काम चाहिँ बाँड्ने पनि गर्नुपर्छ, जसको कारणले गर्दाखेरि you will also have time to do your work र अरूले पनि काम गर्ने हुन्छ र तपाईँलाई पनि हेल्प हुन्छ। र last thing and very very important thing is time manage हामीले हाम्रो कामको लागि गर्छौँ, तर यसको बिचमा the best time management तब हुन्छ जब तपाईँले आफूलाई पर्सनली चाहिने टाइम दिनुहुन्छ। अर्थात् be sure to get plenty of sleep and exercise. जब तपाईँ आराम गर्नुहुन्छ, रेस्ट गर्नुहुन्छ, कम्प्लिटली रेस्ट र एक्सर्साइज पनि गर्नुहोस्, so that you'll be physically and mentally fit for your time management planning.
So with this time manage कसरी हामीले गर्न सक्छौँ त भन्ने कुरा मैले सेयर गरिसकेकी छु। I think थुप्रैजना श्रोताले यो अप्लाई पनि गर्नुहुन्छ होला, अनि कस्तो हुन्छ please do write us feedback. अहिलेको लागि कार्यक्रम the lifestyle सोमा पालो भएको छ ब्रेकको। 24/7 तपाईँको साथमा रहने रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रम the lifestyle show on air भइरहेको छ, म प्रियङ्काको साथमा। आउ भने श्रोता, पालो भइसकेको छ हाम्रो प्यारो म्युजिक लभर्सहरूको लागि गुड न्युज दिने, अर्थात् यो इभेन्टको बारेमा इन्फर्मेसन दिने। विगत 2 वर्षदेखि live and loud event company विशेष गरी नेपाली म्युजिक इन्डस्ट्रीलाई as a event organizer promote गर्दै आइरहेको छ। यस कम्पनीले हालसम्म ग्रन्ज त्यसै गरी मेटल ब्यान्डसँग रिलेटेड रहेर चाहिँ थुप्रै खालको पर्फर्मेन्सहरू थुप्रै म्युजिक लभरहरूलाई दिइसक्नु भएको छ। र अब फेरि यही लाइभ एन्ड लाउड इभेन्ट कम्पनीले चाहिँ ग्रन्ज अलाइभ भनेर एउटा छुट्टै इभेन्ट यहाँहरूलाई फेज 2 को रूपमा लिएर आउने भएको छ and it's on 8 April 2 PM onwards र यो हुन गइरहेको छ पर्पल हेज ठमेल काठमाडौँमा। र आज हाम्रो कार्यक्रम the lifestyle सोमा हुनुहुन्छ यही लाइभ एन्ड लाउडको म्यानेजर श्री सुयास राज भण्डारीजी र साथसाथै लाइभ एन्ड लाउड इभेन्ट कम्पनीमा एज अ ब्यान्ड मेम्बरको रूपमा पनि हुनुहुन्छ र साथसाथै हामीले सुन्दै आएको, रुचाउँदै आएको अल्बाट्रस ब्यान्डको लिड गिटारिस्ट सन्चा बक्स पनि हाम्रो साथमा हुनुहुन्छ। सो सुयासजी, सर्वप्रथम यहाँलाई स्वागत छ र सन्चा बक्सजी, यस nickname
Yeah, thank you so much.
Yes,
as actually सनीजी, यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ।
thank you so much. Thank you so much.
So first of all, जुन तपाईँहरूको यो एउटा लाइभ प्रोग्राम हुन गइरहेको छ ग्रन्ज लाइभ, यसको बारेमा के भनिदिनुहोस् न सुयासजी।
म चाहिँ अब 90sको जेनेरेसनमा हुर्केको भनौँ न, होइन? र we listen to the grunge music, so I was a big fan of grunge music. We used to हुन्छ अब listen the Nirvana, Pearl Jam, all this things. So त्यो ग्रन्जसँग मेरो छुट्टै एउटा त्यो म्युजिकसँग छुट्टै इमोसनल एउटा एट्याचमेन्ट छ। So I had a dream कि नेपालमा चाहिँ एउटा ग्रन्जको गिगहरू हुन पाए राम्रो हुन्थ्यो जस्तो लागेको थियो। र त्यही सिलसिलामा लास्ट 2 इयर्स अगाडि चाहिँ हामीले चाहिँ ग्रन्ज गर्ने भएपछि चाहिँ केही साथीहरू मिलेर चाहिँ हामीले चाहिँ ल अब ग्रन्ज कन्सर्ट गरौँ, गिग गरौँ भन्दाखेरि चाहिँ हामी met with the band members, होइन, फ्रम डिफ्रेन्ट ब्यान्ड मेम्बर्स, अब शरद दाई, सतीश दाई, हाम्रो Sunny. So we came together, होइन? हाम्रो विशाल थियो, अनि अशोक सेन थियो, रोजेट थियो। So we used to love grunge music, so we want to do something. र हामीले 2 इयर्स अगाडि गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ अर्थक्विक आयो, त्यसपछि we postpone that gig र हामीले चाहिँ फेब्रुअरीमा गऱ्यौँ र it was a huge success, होइन, More than we expect.
Okay.
हामीलाई थाहा नै थिएन कि अब ग्रन्जको लागि चाहिँ कति आउँदैछ मान्छेहरू, किन भन्दाखेरि mostly people say that grunge is dead, होइन? त्यसले गर्दाखेरि पनि अब ग्रन्ज सुन्ने धेरै छैन होला न्यू जेनेरेसनमा भन्दाखेरि we चाहिँ अब different categories of crowd त्यो बेला, होइन, 15 इयर्सदेखि लिएर 50 इयर्ससम्मको दर्शकहरू आउनुभयो हेर्नको लागि, अडियन्स हेर्न आउनुभयो र it was a huge success. So we are planning to do this grunge festival every year, so we are here for the phase 2.
Grunge Alive Phase 2 जुन ब्यान्ड पर्फर्मेन्स हुन गइरहेको छ 8 अप्रिलमा, यदि हाम्रो रेडियो सुन्ने श्रोताहरू पनि त्यो पर्फर्मेन्स हेर्न आउन चाहनुहुन्छ भने, if they want to enjoy grunge music, how can they come? Ticket अथवा पासको के व्यवस्था छ?
अहिले चाहिँ अब हाम्रो फेसबुक पेज पनि छ लाइभ एन्ड लाउड भएर, र हाम्रो डिफ्रेन्ट म्युजिक स्टोरहरू जस्तै टोन म्युजिक स्टोर कमलादीमा भयो, साउन्ड फ्याक्ट्री यहाँ एकान्त कुनामा भयो, होइन, ग्रासहोपर बसन्तपुरमा, दिप म्युजिक न्यु रोडमा हामीले टिकटहरू राखेको छौँ प्रिसेल्सको लागि।
ओके
र हामीसँग we still have a door sales, होइन? त्यही दिन पनि पर्पल हेजमा चाहिँ 2 बजेसम्म, 2:30 3 बजीसम्म आउँदाखेरि पनि will sell the tickets, होइन?
ओके
डोर सेल र presale we have 500 rupees, आउन सकिन्छ।
ओके सनीजी, कुनै टाइममा नेपाली म्युजिक इन्डस्ट्रीमा ग्रन्ज म्युजिक बिस्तारै बिस्तारै अगाडि बढ्दै थियो, music listeners, lovers of grunge music were increasing, तर बिस्तारै म्युजिक लभरको टेस्ट परिवर्तन भयो र अहिले करेन्ट सिनेरीमा हेर्दाखेरि ग्रन्ज म्युजिक लिसनर कतिको हुनुहुन्छ from your point of view, and also why do you love grunge music so much?
आजकल चाहिँ अब ग्रन्ज म्युजिकहरू बिस्तारै मान्छेहरूले कम सुन्न गइरहेछ, तर हाम्रो जेनेरेसनमा हामी 90sमा ग्रो गरेँ। 90sभन्दा अगाडि चाहिँ कस्तो थियो भने म्युजिक वाज टोटली डिफ्रेन्ट त्यति बेला, होइन?
Yep.
ग्रन्ज म्युजिकले चाहिँ कस्तो ल्यायो भने मान्छेहरूको लाइफस्टाइल हुन्छ नि, मान्छेको पेन, मान्छेको ग्रिफ, त्यसमा लिरिक्समा सबै मेन्सन गरेछ। अनि then people started listening to grunge music, किनकि त्योभन्दा अगाडि त्यो रक म्युजिकहरू थियो, ग्ल्याम रकहरू थियो, अनि people got sick of that music हुन्छ नि। They want something that could relate to their own life, so people change their music taste into grunge. अनि हामी पनि फर्स्टमा म पनि पहिला त्यस्तै रक म्युजिक, ग्ल्याम म्युजिक सुन्थेँ, तर once I started hearing grunge music, it Totally changed my life. Grunge is still within my heart हुन्छ नि, no matter कति वर्ष भइसक्यो होइन, तर I still love grunge music. Grunge music has taught me a lot, and especially the lyrics. When I listen to the lyrics, it touches my heart.
Grunge म्युजिकलाई नेपाली म्युजिक इन्डस्ट्रीमा अझै फ्लरिस गर्नको लागि, यसको लिसनरसिप बढाउनको लागि फ्युचर डेजमा के के गर्न सकिन्छ होला अथवा के के गर्नुपर्छ होला?
Especially like music catchy हुनु पर्यो होइन, प्लस लिरिक्स पनि मिनिङफुल हुनु पर्यो। We still do grunge music. हाम्रो नयाँ मनमलाईमा हामी we went back to the roots, किनकि we started from grunge, so we're still doing grunge music. So we're trying to like make people understand grunge music भनौँ न।
What grunge is. Okay, right.
यसै फेस्टिभलहरू, ग्रन्ज फेस्टिभलहरू गरिराख्नु पऱ्यो होइन। र of course the media should help होइन, मिडियाले पनि ग्रन्ज म्युजिक बजाइदिनु पऱ्यो।
अभियसली अहिलेसम्म पनि मान्छेहरू they listen to Nirvana. Nirvana turned around हुन्छ नि,
It changed the music
Yeah.
yeah,
revolution होइन, and he spoke to the generation, the youth generation होइन।
new generation हो,
अब he talked about corruption, he talked about the frustration होइन।
frustration of
Frustrations, right?
र त्यसले गर्दाखेरि पनि त्यो अघि सनीले भनेको जस्तो लिरिक्स चाहिँ it was not about only love, so that's the revolution, it changed the music revolution होइन।
Definitely. So,
पपमा अब माइकल ज्याक्सनका बिलबोर्डमा नम्बर 1 आइरहेको, then when Nirvana came out होइन, Nevermind album came out, then it just change.
yeah, त्यही त।
Live and Loudly जुन यो Grunge Alive Phase 2 live band performance organize गरिरहेको छ, is this a charity show or normal commercial show हो?
यसपालि चाहिँ हामीले यो यसपालि धेरै यो प्रोग्राम चाहिँ धेरैलाई डेडिकेट गर्न लाग्छौँ होइन। जस्तो last time we used to have a good friend होइन, who was very deeply into grunge music र he died होइन। र उहाँको लागि पनि हामीले यो ग्रन्ज इभेन्ट चाहिँ डेडिकेट गर्न लागेको छौँ होइन। र हामीले भोलि 5th अप्रिलमा कर्ट कोबिन र एलिस इन चेनको फ्रन्टम्यान लेने उहाँहरूको डेथ भएको थियो होइन। र 8 अप्रिलमा हाम्रो कर्ट कोबिनको चाहिँ अब बडी फाउन्ड गरेको हुनाले हामीले 8 अप्रिललाई चुज गरेर गर्न लागेको छौँ। र त्यस्तै गरेर यो गिगमा चाहिँ हामीले के गर्नु लाग्छ भन्दाखेरि अहिले हाम्रो म्युजिक नेपाली म्युजिसियन हाम्रो आशिष भाइ ड्रमर हुनुहुन्छ, उहाँको चाहिँ किडनी फेल भएको हुनाले चाहिँ उहाँको ट्रिटमेन्टको लागि चाहिँ हामीले यो ग्रन्ज सोबाट चाहिँ केही डोनेसन बक्सहरू राखेर मजाले सरप्लस भएमा चाहिँ केही अमाउन्ट चाहिँ उहाँको ट्रिटमेन्टको लागि दिने भन्ने छ, हामीले निदो गरिसकेको छौँ होइन। That's our commitment and will do that. र हामीले मात्र होइन कि यो हप्ताभित्रमा धेरैले आशिष भाइको लागि ले
धेरै धेरै नेपाली ब्यान्डहरू, like everybody, all the musician know him, so they've been trying to help him. He's only 22 years old and he's got like kidney failure.
it's been like united.
That's very sad.
नेपालमा टोटली म्युजिककै लागि डेडिकेटेड इभेन्ट कम्पनीहरू धेरै कम छन्। तीमध्ये Live and Loud actively different kinds of music Nepali music इन्डस्ट्रीमा प्रमोट गर्नको लागि अगाडि बढिरहेको छ। सो नेपालको काठमाडौँमा मात्रै सीमित नभएर होल नेपालमा ग्रन्ज म्युजिकलाई कसरी यहाँले प्रमोट गर्ने फर्दर प्लानिङ गर्नुभएको छ त, इनसाइड एन्ड आउटसाइड काठमाडौँ?
हामीले प्लान गरिरहेको छौँ। लास्ट टाइम पनि हामीले जब यो ग्रन्ज काठमाडौँमा सक्सेस भयो, we think about Pokhara होइन, डुइङ इन नारायणघाट होइन। र हामीलाई पनि अब स्पोन्सरसिपको कमी छ होइन, त्यसले गर्दाखेरि पनि हामीले त्यो ठाउँहरूमा गर्न सकेन। But we had a plan होइन, will go out and not only in Kathmandu, will do in Pokhara. र हामीले ग्रन्ज मात्र नभएर हामीले मेटलको सिनहरूलाई पनि गरिरहेको छौँ होइन। Last time also in association with Sangeet Pathshala हामीले स्ट्रिट चिल्ड्रेनको लागि पनि गऱ्यौँ होइन, मेटल गिगहरू गऱ्यौँ। र यसपालि पनि हाम्रो जुलाईतिर चाहिँ हाम्रो चेपाङ मेटल ब्यान्ड हुनुहुन्छ, उहाँहरू युएसबाट हुनुहुन्छ, उहाँहरू आउँदै हुनुहुन्छ र उहाँहरूको लागि पनि हामी सपोर्ट गर्दैछौँ। र यसरी चाहिँ हाम्रो जाने प्लान छ। त्यसपछि हाम्रो अकोस्टिक एमटिभी गर्ने।
एउटा कुरा के थप्नु मन छ भने हामीले यो इभेन्ट गरेको छ, हामीले कुनै स्पोन्सर पनि लिएको छैनौँ, हामी आफैले नै गरेका छौँ।
It's like do it yourself, DIY.
यसरी as a dedicated music event company अगाडि बढ्न कतिको गाह्रो छ? जस्तै तपाईँले भनिसक्नु भएको छ स्पोन्सरसिपको धेरै प्रब्लम छ भनेर।
ओके, त्यही त गाह्रो छ होइन, we are in the struggling phase होइन। र हामीले चाहिँ अब अहिले चाहिँ यस्तै मिडियाहरूबाट यसरी नै कोअर्डिनेट गरेर चाहिँ we are trying to हुन्छ नि help each other, push the tickets and all this things.
Push the tickets,
अनि एउटा सेल्फ सपोर्टको पनि हामीले प्रिन्सिपल प्र्याक्टिस गरिरहेको छौँ जस्तो लाग्यो है। सधैँ एउटा स्पोन्सरलाई ताक्नुभन्दा पनि let's audience love the grunge होइन, let's audience love the music, they come होइन, र they have to pay it होइन फर the tickets.
Okay, right.
र त्यो टिकट्सले चल्यो भने सायद म्युजिसियनहरूलाई पनि एउटा रेस्पेक्ट हुन्छ होला कि होइन। त्यसले गर्दाखेरि we should do like that way जस्तो लाग्छ मलाई।
यदि लाइभ एन्ड लाउडसँग कसैले कन्ट्याक्ट गर्न चाहनुभयो भने how can they contact you?
We have a एउटा हाम्रो Facebook page छ लाइभ लाउड भनेर, फोन नम्बर चाहिँ 9841288210।
Facebook page.
And also Suyashi, यदि कोही टिकट किन्न खोज्नुहुन्छ भने पनि I think they can contact in this number.
Yeah, Yeah, sure.
हाम्रो सबै त्यो वेबसाइट के भन्छ, फेसबुकमै लेखेको छ, लाइभ एन्ड लाउड भनेर जानु, अनि त्यसमा।
Event page live and लाउडमा ग्रन्ज अलाइभ भनेर पनि हाम्रो इभेन्ट पेज छ, त्यसमा पनि हामीले डिटेल्सहरू राखेका छौँ।
So, dear listeners, if you want to enjoy grunge live music, then Grunge Alive Phase 2 is for you. And it's on 8th April, Purple Haze, Thamel, Kathmandu हुन गइरहेको छ, 2 p.m. onwards. Thank you very much, Suyashi and Sunnyji, for being
Thank you so much for inviting us.
Thank you Priyankaji for inviting us.
Harpal हरदमको साथी रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। म प्रियङ्का तपाईँलाई साथ दिइरहेको छु कार्यक्रम the lifestyle सोमा। र आज कार्यक्रम the lifestyle सोमा टाइम म्यानेजमेन्टको बारेमा, त्यसै गरी एउटा न्यू इभेन्टको बारेमा यहाँलाई इन्फर्मेसन दिइसकेका छौँ भने अब पालो भएको छ कार्यक्रमको सुरुवातमा भनेकी थिएँ मैले एक्सर्साइजको। And it's not about physical exercise, दिमागको एक्सर्साइज, ब्रेनको एक्सर्साइजको कुरा गर्न गइरहेकी छु। सो हामी धेरैजना कुरा गर्छौँ एक्सर्साइजले फिट राख्छ, it will keep you healthy भनेर, तर फिजिकल एक्सर्साइजले फिजिकली फिट रहन हेल्प गर्छ भने हामीले हाम्रो ब्रेन जुन छ, which is very vital part of our body, ब्रेनको पनि एक्सर्साइज गर्नु उत्तिकै जरुरी छ। र it's very simple श्रोता, तपाईँ सुन्नुहोस्, तपाईँले आफ्नो ब्रेनलाई कसरी वर्कआउट गराउन सक्नुहुन्छ त्यो एकदमै सजिलो रहेको छ। You can just give a try. त्यो पहिलो कुरा, स्विच ह्यान्ड्स समटाइम्स। जस्तै तपाईँ राइटले लेख्नुहुन्छ, तपाईँको राइट ह्यान्ड बढी चल्छ भने कहिलेकाहीँ तपाईँ लेफ्टले लेख्न ट्राई गर्नुहोस्। यस, इट्स तपाईँको बानी राइट ह्यान्डमा परिसकेको हुन्छ, त्यसको कारणले गर्दाखेरि अलिकति गाह्रो हुन्छ, तर तपाईँले आफ्नो यसरी हात चलाउने तरिका चाहिँ परिवर्तन गर्नुभयो भने चाहिँ that does not mean completely right hand चलाउन छोड्नुहोस् भनेको होइन, तर तपाईँले लेफ्ट ह्यान्डलाई पनि अलिकति बढी एक्सर्साइज गराउनु भयो भने यसले गर्दाखेरि तपाईँको ब्रेन, राइट ब्रेन बढी एक्टिभ हुन्छ। जस्तै तपाईँले के काम गर्न सक्नुहुन्छ भने यदि तपाईँ राइट ह्यान्डले ब्रस गर्नुहुन्छ भने तपाईँ लेफ्ट ह्यान्डले ब्रस गर्न ट्राई गर्नुहोस्। यदि तपाईँ दायाँ हातले राइट ह्यान्डले खानुहुन्छ भने ट्राई फर लेफ्ट ह्यान्ड। त्यसै गरी मेनी मोर तपाईँले आफ्नो ब्रेनलाई एक्टिभ गर्न र ब्रेनको एक्टिभनेस इन्क्रिज गर्नको लागि कहिलेकाहीँ यसरी हातलाई स्विच गरिदिनुहोस्, काम गर्ने तरिका स्विच गर्नुहोस्, जसको कारणले गर्दाखेरि तपाईँको लेफ्ट र राइट ब्रेन उत्तिकै एक्टिभ होस्। नम्बर 2, एकोहोरो रूपले आँखा खोलेर काम गर्ने। जस्तै तपाईँ टाउको नुहाउँदाखेरि हामी आँखा चिम्लिन्छौँ, अनि त्यस पछाडि नुहाउन थाल्छौँ, तर जब पानी मात्रै बगिरहेको बेलामा एकोहोरो रूपले आँखा खोल्न ट्राई गर्नुहोस्। जस्तै सावर लिने बेलामा या अन्य कुनै बेलामा तपाईँले कन्सन्ट्रेट गर्ने तरिकाले एकोहोरो रूपले आँखा खोल्नुभयो भने तपाईँको न्युरल पाथहरू जुन दिमागमा हुन्छ त्यो धेरै खुल्ने गर्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ तपाईँको ब्रेन अझ एक्टिभ हुन्छ। तर मेक स्योर कुनै कुरा जस्तै टाउकोमा साबुन लगाउनु भएको छ र आँखा खोल्नुभयो भने डेफिनेटली आँखालाई इफेक्ट गर्छ। त्यस्तो बेलामा चाहिँ please don't try this one. Number 3, read book aloud. ठुलो आवाजले बुक पढ्नुहोस् र यदि साथीभाइ ग्रुपमा हुनुहुन्छ, फ्यामिलीमा हुनुहुन्छ भने अल्टरनेटिभली बुक पढ्नुहोस्। जस्तै तपाईँले पढ्ने अनि तपाईँको साथीले पढ्ने, तपाईँको साथीले पढेको बेला तपाईँले सुन्ने, यस्तो गर्दाखेरि तपाईँको इमेजिनेसन पावर बढी हुन्छ, जसको कारणले गर्दा तपाईँको ब्रेनको युज अझ बढी जान्छ। The more you use a brain, the more it will be sharpen. र नम्बर 4, टेक न्यू रुट्स भन्नाले श्रोता, जस्तै हामी घरबाट काममा जान्छौँ, कामबाट घरमा फर्कन्छौँ, अथवा घरबाट स्कुल जान्छौँ, कलेज जान्छौँ, अनि कलेज स्कुलबाट घर फर्कन्छौँ। जहिले पनि हामी एकोहोरो रुटमा हिँडिरहेका हुन्छौँ, एउटै बाटो प्रयोग गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि चाहिँ त्यो कन्सियसली या अनकन्सियसली हामी त्यही बाटोप्रति एकदमै इन टच भइसकेको हुन्छ। कहिलेकाहीँ याद गर्नुभएको छ श्रोता, हामीलाई जानुपर्ने एकतिर हुन्छ, तर अनकन्सियसली हामीले चाहिँ जुन रुटमा हामी डे टु डे दिनदिनै हिँड्ने गर्छौँ त्यो रुटमा हामी गइरहेको हुन्छौँ, त्यो रुटमा हामीले ड्राइभ गरिरहेका हुन्छौँ। दिमागलाई हामीले त्यसरी सेट गरिसकेको छौँ। That is why हामी त्यो पहिलेकै रुटमा हिँडिरहेका हुन्छौँ। त्यसै कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँले आफ्नो रुट बदल्नुहोस्, घर एउटा बाटोबाट जानुहोस् अथवा कलेज जाँदाखेरि अर्को बाटो प्रयोग गर्नुहोस्, अफिस जाँदै हुनुहुन्छ भने use different route day to day, दिनदिनै एउटै रुट प्रयोग गरिरहनुभन्दा डिफ्रेन्ट रुट। बिल गेट्सले पनि आफ्नो माइन्डलाई डाइभर्ट गर्नको लागि चाहिँ डिफ्रेन्ट रुट प्रयोग गर्ने गरेका छन् आफ्नो घरबाट अफिस, अफिसबाट घर आउँदाखेरि। र लास्ट कुरा के हो भन्दाखेरि तपाईँले आफ्नो ब्रेनलाई एकदम एक्टिभ राख्नु भनेको हामी मान्छेसँग एउटा अनौठो खालको शक्ति छ, and it is sensing. We can sense हामीले कुनै कुरा महसुस गर्न सक्छौँ, जस्तै देख्न सक्छौँ, छुन सक्छौँ, सुँघ्न सक्छौँ। फाइभ सेन्स जुन छ, यो सेन्स अर्ग्यानलाई एकदमै एक्टिभली युज गर्नुहोस्। यो सेन्स अर्ग्यानलाई एकदमै एक्टिभली युज गर्नुहोस्। जस्तै you can go for shopping, कुनै वर्कसप गर्ने, कुनै ट्रेनिङ गर्ने, कुनै क्याम्पेन गर्ने, अथवा घरमा हुनुहुन्छ भने गार्डनिङ गर्ने। यसो गर्दाखेरि तपाईँको डिफ्रेन्ट सेन्स अर्ग्यान्सहरू युज भइरहेको हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको ब्रेनलाई पनि फ्रुटफुल हुन्छ। And shopping is also best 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 exercise for this. किन भन्दाखेरि तपाईँ कुनै सामान किन्न जाँदै हुनुहुन्छ अथवा भनौँ तरकारीहरू किन्न जाँदै हुनुहुन्छ, फलफुल किन्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यसलाई छुनुहुन्छ, कस्तो छ हेर्नुहुन्छ, तपाईँको जो पसले हुनुहुन्छ उहाँसँगको, सपकिपर हुनुहुन्छ उहाँसँग तपाईँको वार्ता हुन्छ, you will communicate with him or her, you can test it. So तपाईँको सेन्स अर्ग्यान युज हुने हुन्छ, जसको कारणले गर्दा definitely you can have a good exercise of your brain. So just try यो 5 पोइन्ट्स जुन मैले तपाईँलाई भने, and how does it work, you can write to us.